आज म केयर बालगृह कपनमा आएको छु। अहिले लकडाउन छ, संसारभर ठुलो असर परेको छ। यो बेलामा अझ धेरै असर चाहिँ यस्तो सङ्घ संस्थाहरू जहाँ चाहिँ सानसाना बच्चा बच्चीहरू पालिन्छ, वृद्ध बुवा आमाहरू पालिन्छ, हो त्यस्ता सङ्घ संस्थामा धेरैजना जम्मा भएर उहाँहरूले राख्नुभएको, पाल्नुभएको हुन्छ, पवित्र काम गर्नुभएको हुन्छ। र यस्ता लकडाउन जस्ता जुन महामारीले गर्दा चाहिँ उहाँहरूलाई पनि ठुलो असर पर्छ। र आज हामी आजको यो कथावस्तु भने चाहिँ कपनमा रहेको बालगृहमा आएर चाहिँ यहाँहरूसम्म प्रस्तुत गर्दैछौँ। हामीले थोरै सपोर्ट लिएर आएका छौँ। 15 जना सानसाना नानी बाबुहरू, उहाँहरूको भविष्य बनाउने ठाउँमा हामीले थोरै यो समस्याको बेलामा उहाँहरूलाई चाहिँ अलिक सहज गरौँ न भनेर आएका छौँ, जसमा अमेरिकाबाट राजु लामा र उहाँहरूको समूहले पठाउनु भएको रकम आज केही सामान किनेर हामीले 10 बोरा चामल, 50-60 केजी आलु, केही तरकारी, दाल, बिस्कुट, यस्तै त्यस्तै किचनमा चाहिने काम अब दिदीहरूलाई थाहा हुन्छ, किचनमा हामीले किनेर ल्याएर चाहिँ उहाँहरूसम्म आज बुझाएका छौँ र थोरै आर्थिक सपोर्ट पनि हस्तान्तरण गर्दैछौँ। र कस्तो असर परेको छ अहिले लकडाउनको यहाँ चाहिँ, त्यसको बारेमा आज अलिकति विस्तृत रूपमा कुराकानी गर्नेछु। सबैलाई नमस्कार है त। सबै ठिक छ नानीहरू?
नमस्ते। छौँ।
सबैभन्दा ज्ञानी को छ?
सबैजना।
सबैजना हो? अगाडि बस्ने नानी ज्ञानी छैन हो? नमस्कार दिदी है।
नमस्ते।
कतिजना हुनुहुन्छ?
हाम्रो यहाँ 15 जना। हजुर, छोरीहरू।
15 जना है। सबै चेलीहरू नै हो?
सबै चेलीहरू नै छन्।
ए, कहाँ कहाँबाट लिएर आउनुभएको?
यो हाम्रो कोही सर्लाहीको छ, कोही धनुषाको छ, अनि कोही यहीँ काठमाडौँको पनि छ, अनि त्यसपछि 2-3 जना रुकुम रोल्पातिरको छन् नानीहरू चाहिँ।
ए, अनि कति कतिमा पढ्छ नानीहरू?
नानीहरू कतिमा पढ्छु?
हामीहरूमा सानो सानो चाहिँ 1देखि 4सम्म पढ्छ।
1देखि 4सम्म।
ठुलो दिदीहरू चाहिँ अनि पार्लरहरू, कम्प्युटरहरू।
ए, पढ्नुहुन्छ। नानीले चाहिँ कपाल किन यो स्टाइल? स्टाइल हो? हो?
सबैले बाबु भनिदिनु भयो र त्यही भएर नानी बनेर बसेको।
ए, त्यस्तो हो? सबैले बाबु भनिदिनु भयो हो? के अरे नानीको नाम चाहिँ?
नमस्ते, मेरो नाम आयुष्मा अधिकारी हो। म कक्षा 1मा पढ्छु।
ए, कति मिठो भन्दो रहेछ नि त है।
म ठुलो भएपछि एयर होस्टेस र प्रहरी बन्ने।
ए, एयर होस्टेस र के बन्ने रे?
प्रहरी।
प्रहरी बन्ने भने त म गएको है, डर लाग्दैन हामीलाई
कहाँ आउनुभयो त?
है? कस्तो छ अहिले यहाँको लकडाउनको असर? दिदीसँग नै सोध्छु, किनभने सानसाना नानी बाबुहरूलाई त खासै जानकार हुँदैन, के भइरहेको छ पनि जानकार नहुन सक्छ है।
सबभन्दा पहिले हाम्रो भाग्य न्यौपाने सरलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। म अस्ति खाना खाइरहेको बेलामा उहाँको अचानक फोन आउँदाखेरि मैले चिनिनँ। म भाग्य भन्दाखेरि मैले बोल्ने उनी आएन कि, म त्यति खुसी भएँ।
हजुर हजुर
र मैले धेरै दिन अगाडिदेखि हाम्रो बेल्जियममा बस्नुहुने सुनिता गुरुङ दिदी, नारायण धिताल सर, उहाँहरूलाई चाहिँ मैले भनिरहेको थिएँ एकचोटि भाग्य न्यौपाने सरलाई चाहिँ मेरोमा ल्याइदिनु भयो भने मलाई अलिकति कहीँ केही डोनेसन आउने थियो कि होइन।
हजुर हजुर हजुर
मलाई चाहिँ एकदमै 6 महिना अगाडि चाहिँ मेरो बच्चाहरू चाहिँ भोक भोकै नै थिए होइन।
हजुर
र हजुरलाई पनि मैले कतिचोटि कन्ट्याक्ट पनि गरेँ दसैँ अगाडि, हजुरले दसैँ आयो दिदी अब दसैँपछि भन्नुभयो र धेरैजनालाई चाहिँ हजुरलाई ल्याइदिनु पर्यो ल्याइदिनु पर्यो भन्ने मैले धेरै गरेँ।
हजुर
तर समय आएपछि मैले के सोचेँ भने समय आएपछि चाहिँ आफै आउनु हुँदो रहेछ, उहाँ आफैले मलाई फोन गर्नुभयो होइन।
हजुर हजुर
र धेरैजनालाई मैले उदाहरण पनि देखाएँ, समय कुर्नु पर्दो रहेछ होइन यो गर्नलाई।
हजुर
जसरी भाग्य सर आफैले चाहिँ फोन गरिदिनु भयो र यसरी हजुरको टिम यसरी यहाँसम्म आइदिनु भयो।
हजुर
अहिले यस्तो लकडाउनको बेला छ होइन, यस्तो बेलामा पनि मेरो समस्या सोध्नुभयो, मैले समस्या बताएर यसरी आइदिनु भएको छ।
हजुर
र लकडाउनको अब मैले फागुनको 5 गतेबाट यो नानीहरूलाई भित्र यसरी थुनेर चाहिँ राखेको छु होइन।
हजुर।
र 4 गते, 6, 5 गतेसम्म यिनीहरूको इक्जाम थियो, 6 गतेबाट चाहिँ यसरी थुनेर राखेको छु होइन।
ए, नानीहरूलाई?
र हजुर, र कोही कोही अब आइदिनुहुन्छ, कसै कसैले अब बाहिरबाट पैसा पठाउनु पनि गाह्रो छ होइन।
हजुर
अब कहिलेकाहीँ हाम्रो डोनेसन भनेको सरकारबाट छैन, एनजिओ आइएनजिओबाट छैन, अब व्यक्तिहरूले कसैको छोराछोरीको बर्थडे पर्छ, आमा बुवाको तिथि पर्छ, अनि अब कोही केही बच्चाहरूको एक्टिभिटी हेरिरहनुहुन्छ र रमाइलो लागेर पैसा पठाइदिनुहुन्छ।
हजुर हजुर हजुर
अहिले त्यो पनि बन्द भयो, किन भन्दाखेरि अब पठाउने कुनै माध्यम छैन र मैले निकाल्ने पनि माध्यम छैन होइन।
हजुर हजुर हजुर
त्यो कारणले पसलमा 1 रुपियाँ पनि उधारो दिनुहुन्न, 1 रुपियाँ पनि होइन।
हजुर।
र त्यो कारणले अब जे छ होइन, अब कहिले तरकारी हुँदैन, ल्याइदिन सहयोगी हातहरूले ल्याइदिनुहुन्छ, कसैले चामल ल्याइदिनुहुन्छ, कसैले दाल ल्याइदिनुहुन्छ। अब चामल र दाल मात्रै पकाएर खाने कुरा आउँदैन होइन।
आउँदैन हो नि।
अब त्यसमा हरेक कुरा चाहियो। अब बच्चाहरू यस्तो छन्, मम्मा आज हामी पानीपुरी खाने, अब पानीपुरी खानलाई चाहियो होइन।
चाहियो।
अब बच्चाहरूको घर बसेर अब मलाई त यति धेरै मुड अफ भएर अहिले म बाहिर कति बेर घुमेर आएको, यो बच्चाले कसले चाहिँ पोख्ने समस्या होइन।
हजुर।
र अब यही टिभी छ, अस्ति त टिभीको लाइन पनि काटिदिएको थियो, कति 15 दिन जति यो बच्चाहरू त्यत्तिकै भौतारिएर बस्नु पर्यो।
ए
र टिभी पनि जोडिएको थिएन, मैले पैसा तिर्न सकेको थिइनँ, 300 रुपियाँ पनि मैले तिर्न नसकेर होइन। र टिभीको लाइन अहिले जोडिएँ र बच्चाहरू त्यसैमा भुलेर बसेका छन्।
हजुर।
हेर्दा मात्रै हजुरहरूले यति सानो सानो नानीहरू छन्, यिनीहरूले पार्लरको काम सबै गर्छन्, सिलाइको काम सबै गर्छन्।
ए
मास्क कतैबाट पनि हाम्रो ईशा गुरुङ दिदीले चाहिँ पठाइदिनु भएको थियो, त्यो लकडाउनले गरेर आउन सकेन, त्यो कहाँ रोकिएको छ थाहा छैन।
ए ए
नानीहरूले आफै आफै कस्तो राम्रो राम्रो मास्क सिएर लगाए होइन।
ए नानीहरू आफैले?
मलाई र सिलाइको कामहरू सबै गर्छन् उनीहरूले, खाना पकाउनु।
ए कति कति वर्षका छन् यहाँनिर चाहिँ?
यहाँ हाम्रो 5 वर्ष सबभन्दा सानो र यो ग्रुपमा 10-11 वर्षको नानी अनि 4जना चाहिँ एसएलसी क्रस दिइसकेको, उनीहरूले चाहिँ +2।
दिइसक्नुभयो। ए पल्ला छेउमा सबैभन्दा सानो नानीको नाम के हो?
नमस्ते, मेरो नाम जेनी अधिकारी हो। म कक्षा 1मा पढ्छु। मेरो मामुको नाम पुष्पा अधिकारी हो। म ठुलो भए प्रहरी र डाक्टर बन्ने हो।
नानी पनि प्रहरी नै भन्ने हो? आमा, नानी ज्ञानी छ कि छैन अनि?
लुसुलुसे ज्ञानी छ, लुसुलुसु गर्ने ज्ञानी छ।
लुचु लुचु हो। अनि अहिले लकडाउन छ, लकडाउनको असर त सुनिसकेको छ है।
हजुर, यो मेरो 4 वर्ष, अस्ति वैशाखमा 4 वर्ष पुगेर चाहिँ 5 वर्षमा चाहिँ प्रवेश गर्यो।
कति भयो यो संस्था यहाँहरूले चलाउनु? जस्तै केयर बाल गृह त संस्थाको नाम भइसक्यो, हजुरको नामै सोध्न बिर्सेँ।
हजुर, मेरो नाम पुष्पा अधिकारी।
पुष्पा अधिकारी है।
हजुर, मेरो घर यही हो। मैले चाहिँ आफ्नै घरमा चाहिँ मैले यसो गरेको।
ए ए
मैले पहिले माइती नेपालमा काम गर्थेँ अनुराधा दिदीसँग।
ए हजुर।
अनि यसरी काम गर्दा गर्दै दुखी पीडितहरू देख्दा देख्दै एकदम मन छोयो, झन् मलाई प्रेरणा जाग्यो होइन। त्यो जाग्दा जाग्दै होइन अब म चाहिँ यही गर्छु भनेर मैले आफ्नो घर भाडामा लगाएको घर सबै खाली गरेँ र अहिले म बेरोजगारी भएँ।
ए हजुर।
रोजगारीबाट बेरोजगारी आउँदाखेरिको हालत के होला होइन। दसैँ जस्तो चाडमा बच्चाहरूलाई चित्त बुझाउँदै उतै हुन्छ र हाम्रो नेपालीको त महान चाड भनिन्छ होइन। त्यो चाडमा मैले एउटा टिका पनि मैले किन्न सक्दिनँ क्या, त्यस्तो अवस्था हुन्छ होइन।
हजुर
र कति धेरै गाह्रो छ।
हजुर।
अब त्यो गाह्रोको त बच्चाहरूलाई नै सोध्न सक्नुहुन्छ, तिमीहरूले कस्तो कस्तो दिन बिताउनु पर्छ भनेर सोद्धाखेरि बच्चाहरूले नै भन्छन्।
नानीहरू कस्तो कस्तो दिन बिताउनुपर्छ थाहा छ? कसले भन्छ
दसैँ चाडपर्वमा चिनी चिउरा मात्रै खान्छौँ खाना नभएर।
नानीहरू? अनि कहाँ कहाँबाट आएको थाहा छ? कसले लिएर आउनुभयो थाहा छ?
थाहा छैन।
यिनीहरू सानो सानै थियो नि, बिर्सिए पनि पहिलेको कुराहरू कहिले कहिले सम्झिन्छ, कुरा गर्छौँ नि त।
सानो सानै थियो है। जस अहिले लकडाउन छ, नानी बाबुहरूको एकदम केयर गर्नु होला है।
हजुर,
त्यही हो। अनि एमाउन्ट थोरै एमाउन्ट छ यहाँ अब यो, किनभने हामीले यो सामान त 10 बोरा चामल ल्याइदिएको छौँ, किनभने सानसानो नानी बाबु हुनुहुन्छ भने चाहिँ 10 बोराले महिना दिनै जान्छ, अझ धेरै पनि पुग्छ होला होइन। किनभने आलु कति 60 केजी छ, दाल कति 10-20 केजी, कति चिउरा सिउरा के के छ यहीँनिर छ होइन।
हजुर,
त्यसको र यहाँ 20,000 पैसा छ है। यो चाहिँ अब तपाईँले हिजो भन्नुभएको थियो इलेक्ट्रिसिटीको बिल पनि तिर्न गाह्रो भयो, बत्तीको पैसा तिरेको छैन, यता त्यता के के भन्नुभयो नानीहरूलाई।
बत्तीको 3 महिना भइसक्यो मैले बत्तीको पैसा आज भर्खर ग्यास पनि सकिएको छ फेरि।
ल यो ग्यास स्यास बत्ती सत्ती के के आउँछ त्यही त्यही गर्नु होइन। अनि नानीलाई 10 रुपियाँ दिनु है त, हुन्छ? यो रकम लिनु है। ल एकदम thank you so much. यो रकम पठाउनेको नाम म जोड्छु है त। विशेष गरी विष्णुमाया लो बहिनीको काम गरिसकेपछि चाहिँ अमेरिकाबाट राजु लामा र उहाँहरूको समूह हुनुहुन्छ, 18-19 जनाको समूह हुनुहुन्छ। उहाँहरूले चाहिँ जहाँ दुखी पीडित हुनुहुन्छ, अब एकजनालाई पठाएको रकम उहाँलाई पुगिसकेपछि अर्को पीडितले नै पाओस्, अर्को कोही अप्ठ्यारोमा परेकोले पाओस् भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो रकम हामीले डिभाइड गरेर दुई ठाउँमा दिएको छौँ, एक ठाउँ यहाँ दिएको छौँ, अर्को गोकर्णमा भएको एउटा संस्था त्यस्तै छ त्यहाँनिर दिएको थियौँ। र यहाँनिर सानसाना नानी बाबु हुनुहुँदो रहेछ, विशेष गरी यति सानो उमेरमा यसरी गर्नु भनेको साँच्चैमा राम्रो काम हो। एउटा आमालाई एकजना सन्तान हुर्काउन त गाह्रो पर्छ, यसरी एकजना आमाले 15 जना सन्तान हुर्काउनु साँच्चै र उदाहरणीय काम हो। एकदम thank you so much दिदी।
हस्, धन्यवाद।
हजुरसँग आज यहाँ आएँ, नानीहरूसँग भेटेँ है।
हजुर,
अर्को कुनै दिन पनि आउने मौका मिलोस् त्यही भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तमा चाहिँ मलाई यो सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सहयोगी हातहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सहयोगी हातहरू नहुनु भएको भए मैले उहिले यो बन्द गरिसक्न पर्ने अवस्था आएको थियो। किन भन्दाखेरि मेरो अब कमाउने आम्दानी स्रोतहरू मेरो कहीँबाट पनि छैन, मैले घरबाट लाएको छैन, मेरो भनेपछि त कुन हालत बित्यो होला होइन।
हजुर हजुर
र अब त्यो अवस्थामा मैले तरकारी ग्यास नभएर चिनी चिउरा अहिले नानीहरूले भने चिनी चिउरा खान पर्यो।
त्यसै गरेर हाम्रो एकजना अमेरिकामा बस्नुहुन्छ पवन चापागाई भन्ने भाइ, अनि उहाँले मेरो समस्या देखेर यसरी चाहिँ मसँग जोडिनु भयो र उहाँले दिदी नआत्तिनु भनेर कहिलेकाहीँ पठाइदिनु हुन्थ्यो होइन।
हजुर
त्यसो गरेर आउँदा आउँदै जस्तै सुनिता गुरुङ दिदी यहाँ आउनुभयो, लाइभ गरिदिनु भयो, अर्को उमा दिदी आउनुभयो, लाइभ गरिदिनु भयो, अर्को सबैजना दिदीहरू धेरै मैले अहिले सम्झिन सकिनँ होइन, सरी भन्छु।
हजुर,
र सबै सहयोगी मनहरूले चाहिँ सरकारबाट नगरे पनि मलाई व्यक्तिबाट यति धेरै सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि मलाई यसै गरी नै साथ सपोर्ट माया गरिदिनु होला। हजुरहरूकै माया र साथ सपोर्टले गर्दा मैले यो बच्चा चाहिँ पाल्न सफल भएको छु। मैले एक्लै अब म छैन भन्ने चाहिँ मैले सोचिरहेको छु, मेरो साथमा सबैजना हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
एकदम thank you so much है। ल सबैलाई बाबा है। गीत को कोले गाउने हो? सबैले गाउने हो? पछि गायिका चाहिँ को भन्ने हो? नानी भन्ने हो? ल कुन गीत गाउने हो सुरुमा?
हामीहरूले फर्स्टमा चाहिँ स्वागतको गाना गाउने अनि पछाडि चेप्टे चेप्टे।
चेप्टे चेप्टे पेरुङ्गो भन्ने है, त्यो गीत त मैले पो गाएको हो त, थाहा छ? ल लु है त, हुन्छ
एकैचोटि फोन आयो।
लाइन लाइन।
ठिक छ ठिक छ, यत्तिकै ल ल है लु ल रेडी 1 2 3 स्टार्ट। ल
नमस्ते, हामी स्वागतको गाना गाउन गइरहेका छौँ। 1 2 3 गो। हेर त साथी त्यो डाँडामाथि पाकेको मेवा छ, त्यो मेवा टिपी थालमा हाली हजुरकै सेवा छ। गन्डाकी वारी गन्डाकी पारी म लुगा धुँदैछु, हातको साबुन नदीमा खस्यो म धुरु रुँदैछु। कोरिदेऊ आमा बाटिदेऊ आमा फुलटिपी लगाइदेऊ, म एक्ली छोरी फेल भए भने सलल बगाइदेऊ, सलल बगाइदेऊ।
वाउ, ल अब है ल चेप्टे चेप्टे पेरुङ्गो ल है त।
1 2 3 गो। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बसुन।
पेरुङ्गो पेरुङ्गोमा लसुन बसुन ए
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बसुन।
लसुन बसुन
आँटिलो छोरो आँटिलो छोरी तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
ए
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। अञ्जलीमा थापा शिरमा चामल मुरुक, शिरमा चामल मुरुक, शिरमा चामल मुरुक। दुई माना मिनेसी यो ज्यान त्यसै फुरुक, यो ज्यान त्यसै फुरुक, यो ज्यान त्यसै फुरुक। चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गर्ने रेलीमै रिसै गरी बसु। आँटिलो छोरो आँटिलो छोरो तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
ए
ल सबैलाई के भन्छौ ल एकचोटि सबैलाई के
वाउ, सबैलाई के भन्ने हो?
नमस्ते, देश विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीहरूलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सधैँ यस्तै गरेर माया र सपोर्ट दिनुहोला।
ल सबैले माया गर्ने ल बाई बाई।
नमस्ते। लकडाउन।
ज्ञानी हुने है सबै। फेरि नानीहरू सबै पछि गएर पुलिस बन्ने हो नि होइन? अहिले बदमास बन्यो भने त अहिले नै पुलिस बोलाइदिने हो फेरि है।
लकडाउनको बेलामा यहाँसम्म आइदिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले चामलहरू पैसा धेरै धेरै धन्यवाद। सधैँ यस्तै गरेर माया र सपोर्ट दिनुहोला।
एउटा नानीलाई मात्रै बोल्न लानु यसलाई।
ल कसले बोल्ने हो? ल
नमस्ते, हामीलाई खानेकुरा ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। लकडाउनको बेलामा पनि यतासम्म आइदिनु भएको धेरै धेरै धन्यवाद। सधैँ यस्तै गरेर गरी माया र साथ सपोर्ट दिनुहोला।
त्यसो भए तातो तातो खबर नानीले चलाउने ल, यति मिठो बोल्दो रहेछ। हुन्छ नानी, दादासँगै माइक बोकेर हिँड्ने हुन्छ?
हस्।
हुन्छ।